गरेको
आउँदैछु म।
आम्मा, राम्री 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 बहिनी।
दादा नमस्ते।
ल नमस्ते नमस्ते। खोइ हाम्रो भाइ चाहिँ फेरि अर्को राम्री बहिनी पनि यहाँ। ल ओ ह्यान्डसम भाइ, कस्तो लेट गरेको?
ए ब्लग फेरि यहीँ बनाउनु भएछ दाइले त।
नमस्ते आन्टी।
नमस्कार नमस्कार।
यो पनि ब्लग हो दाइ।
आम्मा, के कहाँ जान आँटेको? पुरा प्याकिङ गरेर
खोइ बुनाहरूको कता फोर्ने लुगा अरे हौ, उहाँ त्यही लाएर सुत्नु भनेर फेर्ने लुगा हालिरहेछन्।
ला आम्मा, मैले त केही भइसकेन ल।
तिनीहरूको फेर हामीलाई त के पर्छ, मैले पनि बुझेको छैन।
ल ल, राम्रो यात्रा राम्रो होस्।
कहाँ दाइ?
ल आन्टी, लाग्छु है।
हुन्छ बाबु, ल ल ल ल ल, जाऊ ल, बाई बाई बाई।
ल बाई बाई आन्टी। अब हाम्रो यात्रा सुरु भयो है। ल कस्तो लागिरहेछ त गर्ल्सहरूलाई, अब बहिनीहरूलाई
कस्तो लाग्नु कपाल उडाएर यार त्यस्तो।
कस्तो लागिरहेछ? श्री अन्तु घुम्न जानु पाउँदा कस्तो लागिरहेछ अनि?
म चाहिँ एकदमै एक्साइटेड छु।
रमाइलो फिल भइरहेको छ।
बाहिर भनिदिउँ न।
यता हाम्रो सानो बहिनी
चनमती।
चनमती।
कस्तो भिड हौ।
कस्तो भिड है वेदना, शनिबार पिकनिक होला।
शनिबार भएर
भर्खरै हामी चाहिँ पथरी आइपुग्यौँ। हो यहाँ भाइ, हाम्रो भाइले अनलाइन डेलिभरी पनि गर्छ है। भाइको के छ online page?
Sunsari online store लाइक गर्नुहोस्।
बा सुनसरी अनलाइन। के के चाहिँ कुन कुन कस्तो कस्तो प्रडक्ट चाहिँ तिमीले उयो गर्छौ, सेल गर्छौ?
ग्लास एउटा ल्याएको छ
हामी चाहिँ 8 इयर्स बिलो किड्सहरूको चाहिँ हरेक सामानहरू राख्ने गर्छौँ। हाम्रो पेज लाइक गरेर प्लिज यदि तपाईँहरूलाई कुनै सामान चाहिन्छ भने कमेन्ट गर्नुहोला, हामी रिप्लाई गर्नको लागि एकदम आतुर छौँ।
अँ, आँटेको छु।
ऐना चल्ला चल्ला।
भाइले यहाँ एक तिरमा दो शिकार गर्न आँटेको छ घुम्नु गएको बेला होइन।
अति घिच्चा भयो क्या दाइ। दादा
ल welcome.
Cash गर्नु न।
भएको चाहिँ के हो, भएको चाहिँ के हो? पुलिस दाइहरू के गर्नुहुन्छ? ल एक्सिडेन्ट भयो क्या हो? आर्मीहरू पनि त
आर्मीहरू पनि छ यहाँ, डेड भयो क्या। हो, ठुलो एक्सिडेन्ट भयो।
हो र?
अँ, कस्तो भयो त, आर्मीहरू गर्छ नि।
आर्मी क्याम्प यहीँ हो नि त, अगाडि नै हो नि त।
किन केही निस्क्यो कि?
होइन कोही आउन आँटेको कि के हो कि?
यो चाहिँ हाम्रो ह्यान्डसम भाइ हो।
भाइको नाम के हो?
बहिनी।
हजुर बहिनी हो?
बहिनी हो। बहिनी।
बहिनीको नाम के हो?
शुभेच्छा।
शुभेच्छा। म त भाइ भनेको त बहिनी पो हो। मेरो नाम सुमित,
कहाँ बस्नुहुन्छ भन्न?
म इटरी।
कसम म मेरो चिक्सलाई लिएर आइआउँछु हनीमुनमा।
कसलाई लिएर आउने अरे भाइ?
कसलाई हो नि?
दामी है, बबाल क्या।
दामी सब दामी यार यो त।
जोस एउटा चाहिँ बबाल होटल रहेछ अन्तिममा भनेर नि।
भोलि यहीँ फोटो खिच्छु एउटा त। कहिले जान्छु हो।
कहाँ जङ्गलतिर।
पिसमा त पिसमा।
तिमीलाई अनि फाइनली हामी चाहिँ अन्तु डाँडा के अरे दिपेन्द्र आले होमस्टेमा आइपुग्यौँ।
हामी चाहिँ दिपेन्द्र आले होमस्टेमा आइपुग्यौँ गाइज।
यहाँ दाइको होमस्टेमा। भाइ कस्तो छ, जाडो छ? आम्मा, अनुहार चाहिँ हेरिहाल्नु पर्ने है।
ओभर जाडो रहेछ, लास्टै जाडो रहेछ।
भाइ हुन्छ पस्नु न।
ए हुन्छ हुन्छ
हुन्छ हुन्छ हुन्छ, डम्म त बस्नु।
हुन्छ, ल यता बस्थ्यौँ।
आज तर सबै खाली नै रहेछ क्या, आज सबै खाली
हजुर।
खाली खाली नै छ,
नै रहेछ।
हजुर, आज खाली छ है।
शुक्रबार चाहिँ प्याक हुन्छ।
एकछिनमा फायर क्याम्प गरेको खोइ बनाउँदै
के भइरहेको
ल अब हाम्रो
बस्नु न,
अनुहार पनि
क्याम्प
ऊ आने
सबै।
फायर सुरु भयो।
त्यो भित्रबाट ल्याउनु न उयो।
स्टोरी हाल, स्टोरी बनाउँछु।
ल अघिसम्म अब कसैको इन्ट्रोडक्सन दिएको थिएन, अब सबैको यहाँ बसेर चट्ट सबैको इन्ट्रोडक्सन लिनुपर्छ। र यता बुनु हाम्रो
हात
मेरो नाम निशा कोइराला। अनि त्यसपछि
अनि कहाँ हो घर, कहाँ हो?
घर बेलटार।
बेलटार।
हजुर।
कहाँ पढ्दैछौ?
म उहीँ बेलटारमै।
बेलटारमै पढ्दैछौ। यता हाम्रो बहिनी।
हेलो।
के हो बहिनीको नाम? के हेलो मात्र, नाम साम केही छैन?
ए, मेरो नाम अपेक्षा कार्की।
इन्ट्रोडक्सन देऊ न। कहाँ हो घर?
घर इटरी।
हाम्रो ह्यान्डसम भाइको बहिनी है।
ए।
यता हाम्रो सानो बहिनी।
ओ हान्दै त एउटा ओए बुने
कति राम्रो देखेको।
के हो नाम?
स्टोरीमा हाल्नु त ठ्याक्क आएको बेला ठ्याक्क एउटा हान्दै त।
रेजिना कटवाल।
कहाँ पढ्छौ?
मकालो।
कतिमा पढ्छौ?
एटमा।
ऊ दादालाई देखिरहेको छु।
यता हाम्रो भाइ ह्यान्डसम भाइ। के हो इन्ट्रोडक्सन देऊ न आफ्नो।
ह्यान्डसम हङ। मेरो नाम चाहिँ प्रदीप कार्की हो गाइज।
के प्रोजेक्टबाट हो कि केबाट खिच्ने?
मेरो घर चाहिँ इटरी हो गाइज। आज चाहिँ हामी अन्तु आएको छौँ।
हजुर।
हेमा टिकटक बनाउँछु न।
यता हाम्रो भाइ।
मेरो नाम विवश निरौला, घर बलिया।
हाम्रो
मेरो नाम दिवस खड्का, घर प्रकाशपुर।
प्रकाशपुर।
घर प्रकाशपुर।
यता हाम्रो अर्को बहिनी।
मेरो नाम एजिना कटवाल, घर प्रकाशपुर।
प्रकाशपुरबाट पो ज्यादा छ क्या यहाँ। प्रकाशपुर, प्रकाशपुर।
सोमी दादाकोतिर त लाइट आएर होला, कस्तो राम्रो देखेको त।
ए मेरोबाट पो राम्रो देखियो, अझ मेरो पो राम्रो देखियो। ल जे होस् मजा भइरहेछ भाइ बहिनीहरूसँग।
अँ, मेरो निकाल्दैन।
फर्स्ट
अलिक राम्रो
टाइमै हो नि हामी यसरी आएको।
छिटो निकाल, भिडियो बनाइरह।
दाइ र म त पहिला कति जान्थेँ बच्चा
भाइ र म त अब पहिला घुमिरहेको हुन्थ्यौँ, तर बहिनीहरूसँग त फर्स्ट टाइम हो नि त। ल ल।
नवीन दाई हेर्नु दाई।
नवीन हुँदैछ हाम्रो।
सोमी दाई यहाँ हुनुहुन्छ दाई।
मलाई पनि खिच्न मन लाग्यो।
बा डन डन डन।
मेरो त व्हाइट ब्ल्याक एन्ड व्हाइट ब्यागमा चाहिँ एलिफेन्ट दिदी। अन्त कति वर्ष पछाडि
ल
एकछिन एकछिन एकछिन, ल ल, एकछिन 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 एकछिन।
अहिले चाहिँ हामी यहाँ श्री अन्तु के होमस्टे अरे दाइको?
दिपेन्द्र आले।
दिपेन्द्र आले होमस्टेमा छौँ। रमाइलो भइरहेछ भाइ बहिनीहरूसँग एकदम।
भयो, पानी आयो है, पानी लस्टै आयो है।
फर्स्ट टाइम आएको म चाहिँ भाइ बहिनीहरूसँग चाहिँ। कस्तो भइरहेछ बहिनीहरूलाई?
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
तपाईँहरू पनि आउनु। यो हामी कुन होमस्टेमा आएको?
दिपेन्द्र आले होमस्टे।
दिपेन्द्र आले होमस्टे। यहाँको सबै थोक राम्रो छ होइन?
दाइ मैले गर्दा चाहिँ किन भएन? ए सरी भाइ, मैले गर्दा चाहिँ किन भएन?
धेरै रमाइलो भइरहेको छ। अँ, लास्टै रमाइलो भइरहेको छ।
लास्टै भन्नु।
उयो क्याम्प उयो के अरे होमस्टेमै रमाइलो हुने है।
होइन, मान्छेहरू आउँछ यहाँ होइन, श्री अन्तु आउँछ यता कटेजहरूतिर यता बस्छ, तर त्यहाँ पनि रमाइलो त रमाइलो हुन्छ होइन, बेग्लै तरिकाको रमाइलो हुन्छ।
कस्तो मैले
तर होमस्टेमा चाहिँ फिल लाइक होम, अब गाउँमै बसे जस्तो तरिकाले रमाइलो अब, तर एकदम पिस पनि हुन्छ होइन, अरू ठाउँमा भन्दा त्यस्तो क्राउड पनि हुँदैन। त्यही भएर मलाई चाहिँ मनपर्छ होमस्टे नै। त्यही भएर मैले पनि होमस्टेतिरै लिएर आएको भाइहरूलाई पनि। रमाइलो नै भइरहेछ अहिलेसम्म। अब अझै अब भाइहरूले भाइ बहिनीहरूको डान्स हेर्नु बाँकी छ। अब अहिले एकछिनमा गर्छ होला यहाँ।
मलाई त कुकुर त कस्तो मनपर्छ। जस्तो थियो कि पठाइदिएको क्या।
यसलाई हेरेर चाहिँ हाम्रो तिम्बु पोखरी ट्रेकको हाम्रो धुर्वेको याद आयो साह्रै।
पाल्दा कस्तो नानी जन्माएको बच्चालाई
चटपटे यहाँको कस्तो रहेछ चाखमा।
अलिकति अचार भने भाइ अलिकति पछि सार्नु भएको हुन्थ्यो नि त। होइन, अलिक अगाडि सार्नु भएको हुन्थ्यो नि भनेको नि।
बब्बा चटपटे।
टेस्टी चटपटे,
त्यही भनेको मैले जस्तो बनाएँ त्यस्तो छ क्या।
कस्तो टेस्टी
हाम्रो बहिनीहरूलाई यहाँको चटपटे कस्तो लाग्यो अरे?
चटपटे चाहिँ दामी स्पेसल। एकछिनमा भिडियो बनाउँछु चटपटे। यहाँको चटपटे चाहिँ सबैभन्दा मिठो लाग्यो है मलाई।
आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछौ किन, नगर्दो माया, नगर्दो माया, माया लागेको।
आइसक्यो हाम्रो भाइ त यहाँ खाना आउने बित्तिकै स्टार्ट पनि गरिसक्यो भाइले। भिडियो खिच्छु भनेको त नदिने रहेछ भाइले। बहिनीहरू चाहिँ यहाँ दुईजना अलिक खाना रुच्दैन अरे ट्राभल गर्दा, तर अरूको चाहिँ खाँदैछ है बहिनीले।
होइन, खाएको क्या, अलिकति खाँदा त के हुन्छ?
कस्तो भएर चाउचाउ हामीले नि?
So tasty tasty not खाएँ खाना त्यस्तो।
सादा भयो।
होइन, अगाएको थियौँ नि त हामी सेकुवाहरू खाना त्यसैले।
खाना कस्तो बुझ्नु फ्यालेछ त तिमीले त।
खाना दामी छ यहाँको है, अलिकति ट्राई हानिदिएको थिएँ मैले।
थप्यौ कतिवटा, कतिचोटि थप्यौ?
नथपेको भन्नु भने।
हँ?
नथपेको।
मासु पनि छोडिदिनु भयो।
न मासु पनि छोडिदिएछु जाने। कस्तो टेस्टी भयो। कस्तो भयो भाइ खाना?
खाना एकदम मिठो, एकदमै टेस्टी। यहाँको इस्कुसको जरा र आलु भुजुरी झन् मिठो गाइज होइन। तपाईँहरू पनि एकचोटि आएर भिजिट गर्नु होला।
गुड नाइट है, गुड नाइट सबैलाई ल।
Good bye, good night.
ल गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 4:45 भएछ। अब हाम्रो सनराइज हेर्नु जाने बेला भयो। सबैजना रेडी भइसक्यो। हुसे चाहिँ अब हेरौँ, हेर्नु पाइन्छ कि पाइँदैन सनराइज, हेर्नु पाऊँ है। भरे गएको नगएको एउटै हुन्छ। रेडी भइसक्यो भाइ? बहिनीहरू सबै रेडी भयो नि होइन? बहिनीहरू रेडी भएको? ल जाउँ न त। अब के कति मेकअप गरेको, कति कति मेकअप त्यो चाहिँ रुम चाहिँ यस्तो छ यहाँ। अब
तातो छ।
तातो छ है त्यो चाडो
तातो हो नि, यस्तो छ होइन।
काटेको छ नि त।
बाहिर फेरि ओभर चिसो छ।
बाहिर त हिँड्नु चाहिँ सुरु भयो हाम्रो होइन, तर एकदम अँध्यारो रहेछ। अब बाटोमा भिडियो बनाइँदैन जस्तो छ। हात पनि साह्रै ठिर्यायो ओप्परे हेत जाडो ओप्परे। तर ह्यान्डसम भाइको रोसन चाहिँ छ क्या। दाइहरू आगो तापिराख्नु भएको रहेछ। यहाँबाट चाहिँ घोडा पनि लिएर जानु पाइने रहेछ। दामी छ। नाचिराख्नु भएको छ। यहाँ चाहिँ जेन्ट्स पार्टी।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडेछौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडेछौ कोसित।
अहिले चाहिँ गेटबाट हाम्रो प्रवेश भयो। यहाँभित्र छिर्नु चाहिँ मास्क, सेनिटाइजरहरू युज गर्नु पर्दो रहेछ। अहिले चाहिँ 6:25 भइसक्यो। घाम चाहिँ अझै आएको छैन। क्राउडहरू बढ्दैछ, भिडहरू अलिक बढ्दैछ अघिभन्दा। कस्तो वरिपरि
नामै सूर्योदय नगरपालिका रहेछ नि त्यो ठाउँको पनि।
यहाँ माथि पनि हुन्छ मान्छेहरू फोटो खिच्ने, टिकटक बनाउने। अर्को यहाँ भिड हुँदैछ भर्खर होइन? होइन बाबु? भाइ के हेर्न आएको? के हेर्न आएको बाबु यहाँ?
सनराइज भनिन्छ, सनराइज हेर्न आएको।
सनराइज।
पपकर्न खान आएको होला भाइहरू हो?
अँ भन, अँ भन।
सनराइज हेर्न आएको कि पपकर्न खान आएको? सनराइज हेर्न आएको कि पपकर्न खान आएको? टाउको मात्र हल्लाइदिने।
गाइज, हामी चाहिँ श्री अन्तुमा है सनराइज हेर्नको लागि आइरहेको छौँ। यहाँ चाहिँ हाम्रो भाइ छ, एकदम ह्यान्डसम भाइ, विवश भाइ।
50 रुपियाँ तिरेर सुन्नु, 50 रुपियाँ तिरेर हामी यहाँ घाम हेर्न आएको।
यहाँ यी दाई हुनुहुन्छ, सुमित दाई, हाम्रो ह्यान्डसम दाई। यहाँ यी बहिनीहरू छन्, भान्जी। यहाँ हाम्रो भाइ छ, हाम्रो ह्यान्डसम भाइ।
ह्यान्डसम हङ।
यहाँ चाहिँ घाम हेर्नको लागि पुरै एकदम भिड भइसकेको छ।
एकदम चाहिँ छैन।
क्वेसन सोध्छु ल, तिम्रो नाम के हो?
सोनु।
तिमी कहाँदेखि आएको? गाडीमा आएको हो?
टाढी।
यहाँनिर के हेर्न लागेको? घाम हेर्नलाई हो? हो, सनराइज।
भाइको साथी हो, साथी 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 हो कि भाइ हो?
साथीलाई पनि बोलाऊ, साथीलाई पनि बोलाऊ।
भाइ
भाइलाई पनि लिएर आऊ।
ल लिएर आऊ, ल।
हो,
लडिन्छ है, लडिन्छ। अरे ल ल झुक्क्यो।
सबजना यतै आइदिएर फेरि।
भिडियो बनाउनु भएको छ गाइस।
खोइ त भिडहरू कता
माथिको डाँडो चाहिँ
कतिमा पो भयो ठ्याक्क? कति टाइममा भयो? 50मा भएछ है, 50मा भयो होला, 6:50मा ठ्याक्क।
घाम आएको। अब टिकटक बनाउनु न।
घामको पहिलो किरण हेर्न पाइयो। सबैजना एकदम एक्साइटेड हुनुहुन्छ होइन
भिडियो भएन होइन अघिसम्म केही। कस्तो दामी दामी रुखहरू।
है। कस्तो भइरहेछ त हिँड्दाखेरि?
एकदम मजा आइरहेछ है। धेरै पछि यसरी हिँडिरहेछौँ हामी। माथि गएर सनराइज टक्क घामको किरणहरू घाम हेरेर चाहिँ एकदम मजाले अब हाम्रो होमस्टेतर्फ जाँदैछौँ। त्यहाँबाट हामी निस्केर चाहिँ खाजासाजा खाएर कटेजतर्फ जानेछौँ। कटेजतर्फ गएर दुई चारवटा फोटो खिचेर कन्यामतर्फ लागेपछि चाहिँ त्यहाँ हाम्रो नेपालको एकदम राष्ट्रिय झन्डा फरफराइरहेछ। त्यहाँ गएर हामी दुई तिनवटा फोटो खिचेर चाहिँ हाम्रो गन्तव्यतिर फर्किनेछौँ है त।
यहाँ टेन्ट पनि रहेछ यार, यहाँ त टेन्ट पनि रहेछ, टेन्टको पनि सुविधा रहेछ यहाँ होइन।
यहाँ टेन्ट पनि रहेछ। एकदम एकदमै मजा आइरहेछ, धेरै नै मजा आइरहेछ।
अब चाहिँ हामी पुग्न आँट्यौँ है।
हामी हाम्रो रुम लगभग अब 5 मिनटपछि पुग्नेछौँ।
यहाँ चाहिँ पुरा मेकअप हुँदैछ अब फोटो खिच्नुको लागि।
उता लिपस्टिक आउनुभयो।
अब कन्याम र कहाँ अरे खिच्ने यहाँ?
हामी कहाँ जाने? ए आइब्रो आइब्रो
यहाँ पोखरी भएको ठाउँ होइन, त्यो डाँडा।
आइब्रो मिलाएकै छैन।
यहाँ हाम्रो मेकअप आर्टिस्ट अपेक्षा बनाऊ।
ए दादा कस्तो हुनुहुन्छ हौ?
नलजाउ न, केही हुँदैन,
अलिकति लाज लाग्यो नि त।
लगाउनु पर्दैन।
लाज लाग्यो। म त कोर्दिनँ है, भ्याउँदिनँ म।
तिमी पनि गर्ने मेकअप? यस्तो बच्चाहरूले पनि मेकअप गर्छ?
यो झन् एक नम्बर नक्कली छ।
उहाँ त्यति टाढाबाट आइदिनु भयो है, धन्यवाद उहाँहरूलाई।
हजुर।
र मेरो तर्फबाट हजुरहरू खुसी हुनुभयो र त्यसमै धेरै धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छु म। र धेरै त्यति टाढो इटहरीबाट पनि आएर यस्तो जाडो ठन्डी महिनाको बेलामा उहाँहरूले आएर यसो क्याम्पिङ गरेर खाएर रमाएर बसिदिनु भयो।
हामीलाई सेवा दिनुभएको
यसमै खुसी राख्दै म हजुरहरूलाई यसो शुभयात्रा दिन चाहन्छु
ल हुन्छ दाइ, ल धेरै धेरै धन्यवाद दाइ।
चाहिँ एकदमै राम्रो सुविधा सम्पन्न होमस्टे छ। तपाईँहरू पनि प्लिज एकचोटि आएर यहाँ भिजिट गरिदिनु होला। यहाँको सेवा चाहिँ मलाई लाग्छ श्रीअन्तुभरिकै एकदमै राम्रो सेवा हो। त्यसैले एकचोटि अवश्य पनि आइदिनु होला। हामी पनि इटहरीबाट आएर अङ्कलहरूसँग रमाइलो गरेर अब बिदाई हुँदैछौँ। यो बिदाबारीको छेडमा अङ्कलसँग म हात मिलाउँदैछु। हस्।
है। सबैलाई शुभयात्रा।
भाइ, शुभ यात्रा, राम्रोसँग जानु।
हुन्छ हुन्छ हुन्छ।
हिजो के कस्तो हो?
ए ठिक, सबै कुरा राम्रै भयो।
अलिकति
कसले लाने हो?
तिम्रो हातको तिउन तरकारी कसले खाने हो? कसले लाने हो? तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
ल पोखरी आयो है, पोखरी आयो, पोखरी। फाइनली हामी चाहिँ यहाँ के भन्छ होला, श्री अन्तुको पोखरी, यो धेरै कटेजहरू भएको ठाउँ आइपुग्यौँ। एकदमै दामी। तर यो पानी चाहिँ एकदमै फोहोर भयो, ओभर फोहोर फोहोर टाइपको हो क्या होइन, त्यस्तो मैला प्लास्टिक्सहरू पनि छैन छनु चाहिँ होइन, त्यही पनि कस्तो क्या पुरै माछाहरू है, कहिले हालेछ यहाँ माछाहरू?
कस्तो फोहोर भएको
हामी पहिला आउँदा थिएन, अहिले यहाँ माछा हाल्नुभएछ।
रेड
यसले चाहिँ यहाँको सुन्दरतालाई अझै पनि रोनक थपिदिएको छ।
ब्ल्याक पनि
पोखरी फोहोर भए पनि, फोहोर पनि के भन्नु अब, यो माटोले नै फोहोर भएको होला यो चाहिँ है।
थोरै रहेछ तर।
ल हामी चाहिँ यहाँ माथि चढ्दैछौँ। केटाहरूको याद आयो यहाँ माथि चढ्दै चढ्दै चाहिँ। पहिले पनि हामी आउँदाखेरि यहाँ माथि चढेर फोटोहरू खिचेको थियौँ, आफ्नो साथीहरूसँग आएको थियौँ केटै केटा। त्यति बेला चाहिँ लास्ट बिजोग पनि भएको थियो, तर मेमोरी पनि एकदमै धेरै छ त्यति बेलाको। Miss you guys. बाबालाई आउँछ क्या यहाँबाट चाहिँ फोटोहरू, जे होस् हेर न है, दामी छैन कटेजहरूको यताको पनि अब निस्किन्छ क्या माथिबाट।
कटेजहरू पनि होइन।
ह्याप्पिनेस यता होइन, रियल लाइफ चाहिँ यता छ अरे। कता जानुहुन्छ ल तपाईँहरू? ह्याप्पिनेसतिर जाने कि रियल चोइस is your, ह्याप्पिनेसतिर जाने हो कि रियल लाइफतिर जाने हो? ल अब हाम्रो अन्तु घुमघाम सकियो, अब चाहिँ हामी कन्यामतर्फ अघि बढ्दैछौँ। राम्रै लाग्यो मलाई, पहिलेभन्दा चाहिँ धेरै डेभलप भएको रहेछ भनौँ न। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ सफाहरू पनि गर्नु हुँदो रहेछ। यहाँ केही लोकल दाइहरूले सफा गरिरहेको देखिरहेको छु।
अन्तुमा एकदमै है फोहोर भएकोले दाइहरूले सरसफाइ गर्दै हुनुहुन्छ।
जे होस् धेरै खुसी लाग्यो, आफ्नो ठाउँ सफा गर्नु पऱ्यो नि त है।
आफ्नो ठाउँ आफ्नै गाउँ स्वच्छ बनाऊ।
ल अब चाहिँ अब के बाटोमा हेरौँ, थोरै थोरै भिडियो बनाइन्छ कि बनाइँदैन, नत्र एकैचोटि कन्याममा भेटौँला।
ल अब चाहिँ हामी
ल गाइस, ल अहिले चाहिँ हामी कन्याम आइपुग्यौँ। अब भोक पनि लागिरहेछ, केही पनि खाएको छैन बिहानदेखि, अब चिया मात्र खायौँ बिहानै एकचोटि। अब चाहिँ खाजा खानुपर्छ, खाजा खानु। अनि अब बहिनीहरू चाहिँ ड्रेस लगाएर फोटो खिच्छ अरे, टिकटक, अब त्यही त हो नि टिकटक क्विन अहिले जो पनि टिकटकहरू बनाउँछ अरे, घोडा पनि चढ्ने अरे। ल अब चाहिँ हामी खाजा खान्छौँ है, भोक लागेन, खाजा खानुपर्छ।
जाउँ न।
खाना खानेले खाना खाँदा पनि हुन्छ।
खाना खानेले खाना।
ल सुरुमा अर्डर गरेर आऊँ न। पायो हाम्रो गाइस। ल अहिले चाहिँ हामी खाजा खाएर यहाँ बहिनीहरूले घोडामा फोटोहरू खिचेर अहिले चाहिँ बहिनीहरू यहाँ ड्रेस लाउँदैछ। कुन ड्रेस हो यो? शेर्पा ड्रेस। यो कुन गुरुङ मगरको पनि यही हो?
गुरुङ।
मगरको।
मगर अरे
यो पनि गुरुङको होइन? गुरुङ मगरकै हो यो पनि।
तामाङ होइन यो?
खै
तामाङ हो।
गुरुङ मगर।
ए
बुनु चाहिँ राई। बहिनीको मितिनी राई भएको कारण बहिनीले चाहिँ राईको ड्रेस लगाएको अरे।
Dedicate to her.
अहिले चाहिँ हामी लप डाँडा चढ्दैछौँ।
ड्रेस लाने
अब यहाँ बहिनीहरूको हाम्रो के अरे गुरुङ मगर्नी त राईनी शेर्पेनी बहिनी हाम्रो।
ड्रेस लाएर हिँड्ने बहिनी। म शेर्पा होइन त,
के हो त
कटुवा
नि? किन शेर्पाको ड्रेस लगाएको त नि?
लाउन मन लागेर
किन मन लागेको नि?
त्यत्तिकै।
किन त्यत्तिकै? यता पनि हुनुहुन्छ। बल्ल बल्ल हाम्रो बहिनीहरूको फोटो सेसन सक्यो। अनि भिडियो पनि बनायौँ थोरै थोरै। कस्तो भयो त्यो चाहिँ थाहा छैन।
फोटो पनि खिच्यौँ।
फोटो त कति खिचे खिचे बहिनीहरूले त फोटो टिकटक पुरै। अब हाम्रो लगभग भ्लग पनि एन्ड हुन्छ होला। नेपाली बाबु हाई भनिदेऊ।
Hi.
खुकुरीको जोसमा काटिदिन्छु म तिमीलाई।
फाइनली हाम्रो बहिनीहरूको फोटोसुट सक्यो है। अब चाहिँ यो चाहिँ साँच्चीकैको हो, अघि भनेको अझै सकेको रहेन रहेछ। अब चाहिँ हाम्रो भ्लग पनि एन्ड हुन्छ। ल bye bye guys, bye bye.
Bye bye. Have a nice day. दाइ आउनु न, दाइ दाइ डर लाग्यो, डर लाग्यो नाइ दाइ पक्र्नु न।
केही हुँदैन, नडराउनु न,